सक्यो रात कहिले जाला अब, सपनासँगै मेरो सोच मेल खाला अब।
जीवनको आशा ईश्वरको परिभाषा, सेवा नै धर्म हो रहेछ। अघि नै सन्चो भएको थियो फेरि।
पिरो भयो।
पछि फेरि थप्दा जस्तो लाग्यो। ए त्यस्तो पो हो लजिक।
ओ पास पास पास।
ल पास है, एकदम नजिक गएर। ल प्रश्न बुझ्नुभयो नि तपाईँले?
बुझ्नु त बुझ्यो है, तर एन्सर त धेरै आयो मलाई, त्यही भएर क्या।
एन्सर थाहा भयो नि नभने।
ल
3 वर्षबाट भोगाएको बाघसँग त एनर्जी नहोला नि होइन। लास्टमा म एउटा क्वेसन सोध्छु तपाईँहरूलाई।
सुगम पोखरेल दाई अनि शिव परियार दाई चाहिँ दुईजना मिलेर एउटा गीतमा सङ्गीत भर्न चाहिँ दुईजनालाई चाहिँ 3 दिन लागेछ कि होइन भने, अब न्यु बज्राचार्य दाई होइन, उहाँलाई चाहिँ त्यही गीतमा सङ्गीत भर्न चाहिँ कति दिन लाग्छ होला?
हजुर हजुर हजुर
Hi, hello and namaste. You are watching Junction TV and यो हो म:म खाने कथा एपिसोड नम्बर 7। अनि आज एपिसोड नम्बर 7 को लागि हामीसँग दुईजना स्पेसल गेस्ट हुनुहुन्छ। पर्सनल्ली मेरो चाहिँ दुईजनै फेभरेट सिङ्गरहरू भन्छु मैले, किनभने म चाहिँ पोखराको दुईजना रक स्टार भन्न चाहन्छु।
Okay,
एकजना हुनुहुन्छ प्रयत्न श्रेष्ठ, विगत 11 वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो एउटा खालि स्वरको जादु मचाउन सफल। अनि अर्को हुनुहुन्छ लक्ष्मी थापा मगर, उहाँको पनि 7 इयर्स भइसक्यो नेपाली साङ्गीतिक क्षेत्रमा होइन आफ्नो स्वरको जादु चलाइराखेको।
नमस्ते।
र पोखराबाट हुनुहुन्छ दुईजनै, र दुईजनै सेम रक फिल्डमा हुनुहुन्छ बेसी होइन। Welcome to the show.
thank you thank you.
धन्यवाद।
के छ हालखबर, प्रयत्नको हालखबर के छ नयाँ?
सबै ठिक छ, लकडाउनले बित्यास पारिरहेछ होइन, अरू त सबै ठिक छ।
लक्ष्मीजीको के छ खबर?
मेरो पनि उस्तै, डेली डेली त्यस्तै भइरहेछ लकडाउनको जस्तै अहिले पनि।
ओके, अनि लकडाउनले धेरैलाई अब हामीलाई टर्चर त दियो होइन, तर आफ्नो ठाउँमा चाहिँ क्रिएसन गर्नुको लागि चाहिँ लट्स अफ टाइम भयो भन्नेहरू धेरै हुनुहुन्छ। के छ प्रयत्नको, के छ, केही क्रिएसनहरू बन्यो?
एउटा दुइटा गीत त बनेछ र कम्प्लिट त भएको छैन, तर बन्न त बनिरहेछ।
लक्ष्मीजीको त गीत पनि रिलिज भयो जस्तो लाग्थ्यो मलाई होइन?
हजुर, आभारी छौँ भन्ने चाहिँ गीत रिलिज गरेको थिएँ त्यही हाम्रो लकडाउनको बिचमा, जो अहिले काम गरिरहनु भएको छ यो कोरोनाको विरुद्ध भनौँ, उहाँहरूलाई चाहिँ बेसी आभार प्रकट गर्न चाहिँ हामीले त्यो गीत गरेको थियो। अनि
ओके ओके, सो आफ्नो ठाउँमा छ होइन, तर हामी चाहिँ अलिकति लोभी भन्ने त होला नि होइन। म चाहिँ कि विशेष गरी धेरै भयो नि त दुईजनाको सङ पनि सुन्न नपाएको। सुरुमा एउटा केही सुन्न मिल्छ केही सानो?
हुन्छ, फर्स्ट लक्ष्मीबाट सुरु गर्नु होला है।
ओके,
यो गीत चाहिँ त्यही मेरो आभारी छौँ भन्ने चाहिँ फेरि पनि I want to dedicate this song to all the front line heroes. आभारी छौँ।
आभारी छौँ।
जीवनको आशा ईश्वरको परिभाषा, सेवा नै धर्म हो रहेछ। आभारी छौँ। अन्धकार छिचोल्दै सबैलाई दोहोऱ्याउँदै आशाको ऊर्जा थपिदिने उज्यालो हौ। आभारी छौँ तिम्रो हरेक प्रयासको लागि, आभारी छौँ, आभारी छौँ, आभारी छौँ, आभारी छौँ।
दामी दामी दामी, हामी पनि आभारी छौँ होइन, तपाईँहरूले हाम्रो लागि एप्रिसिएट गरिदिनुहुन्छ होइन।
Thank you. अहिले धेरै एकदमै।
अब प्रयत्नको त झन् म वेट गरिरहेको छु।
ओके, मेरो नि अस्ति भर्खरै लाइक 3-4 मन्थ्स अगाडि रिलिज भएको गीत यो मनलाई भन्ने गीत हो यो चाहिँ है। अनि लाइक अहिले हामीले सुनिरहेको हुन्छौँ नि जति पनि लाइक सुसाइडल केसहरू, अनि यो गीत चाहिँ खास एउटा डिप्रेसनमा भएको मान्छे चाहिँ कमिङ आउट अफ डिप्रेसन टाइपको हुन्छ नि, त्यो सिचुएसनको बारेमा हो खास चाहिँ यो गीत चाहिँ।
Okay,
यो गीत चाहिँ यो मनलाई for you people there. दिन ढलिसक्यो रात कहिले जाला अब, सपनासँगै मेरो सोच मेल खाला अब, सोच्थे हर रात यही नहुने हो कि केही, सोच्थे हर रात यही नहुने हो कि केही, फेरि यो मनलाई आफ्नो सपना देखाउँदै नै छु, पाइला अघि बढ्न सिकाउँदै नै छु।
wow, thank you so much है।
Thank you.
अब यो यस्तो बेलामा पनि होइन, सोमा आएर पनि म चाहिँ अलिकति लोभी नै भएको कि गीत सुन्न मन लागेर होइन। Thank you so much. अब चाहिँ गिटार राखेर अब म:म खाने कथातिर सुरु गरौँ है।
Oh, okay, guitar.
म नर्मली सुरुमा म:म खाने कथाको रुल भनिदिन्छु होइन।
Okay.
Rule चाहिँ सिम्पल छ। क्वेसन चाहिँ कस्तो हुन्छ भने गाउँ खाने कथाहरू होइन, म:म खाने कथा, गाउँ खाने कथा होइन, अनि ट्रिकी क्वेसनहरू हुन्छ नि अलिकति फन्टुस टाइपको, अनि फन्नी एन्सर आउने टाइपको, त्यस्तो क्वेसनहरू चाहिँ हुन्छ होइन। अनि एन्सर चाहिँ अब अलिकति आउट the box सोचेर दिनुपर्ने हुन्छ क्या।
Okay.
अनि अब एन्सर जानियो भने त यो म:म चाहिँ यो फुडरा भन्ने एप छ कि पोखरामा, अब हाम्रै पोखराको नयाँ भाइहरूको राम्रो छ होइन
फुडारा।
के अरे नाम?
फुडरा।
फुडारा, ओके।
ओके, त्यो एपबाट मगाएको हामीले स्पेसल्ली हामीले 7वटा छ मोमो पनि होइन, अलिकति ठुलो ठुलो अनि अलिकति स्पाइसी छ कि बेसी।
फुडारा।
Oh.
अनि यो मोमो चाहिँ खानु परेन होइन, यो एन्सर जान्यो भने चाहिँ, जानेन भने चाहिँ खानुपर्छ। अनि जस्तै प्रश्न आयो अनि पास गरियो होइन, पास गरिसकेपछि अपोनेन्टले जान्यो भने चाहिँ दुइटा खाइदिनुपर्छ क्या मोमो।
My God.
Simple छ रुल होइन। अनि यही नै हो, बुझ्यो होइन रुल त।
Oh, okay.
Okay, अनि सुरुमा चाहिँ क्वेसन सोध्न चाहन्छु किनभने मैले चाहिँ धेरै पहिला बच्चामा मोमो खानेको मेरो छुट्टै स्टोरी छ। प्रयत्नको कुनै त्यस्तो छ फर्स्ट टाइम मोमो खाँदाको बेला केही याद छ लाइफको फर्स्ट टाइम?
मेरो फर्स्ट टाइम भन्दा पनि एउटा इन्सिडेन्ट चाहिँ भएको थियो कि एउटा मेरो साथी थियो सानोको, ऊ त कता छ थाहा छैन, उसले चाहिँ बाबाको खोल्तीबाट 3000 जति चोरेर रहेछ क्या होइन, 3000 जति चोरेर चाहिँ अनि उसले भेट्यो।
ए अँ,
अनि हामी त्यतिखेर चाहिँ अब 20-25 रुपियाँ 30 रुपियाँ भनेको त इनफ हुन्थ्यो नि त। अनि 5 रुपियाँ 10 रुपियाँको होल डेको लागि साइकल हायर गऱ्यो।
इनफ इनफ। अह,
अनि म:म खान त्यो अम्बोसी चोकमा पुरानो एउटा भट्टी जस्तो थियो क्या, लाइक त्यो माटोको थियो नि एउटा, त्यो त्यसको टेस्ट त अहिले पनि पाउँदिनँ मैले होइन, पाउन चाहिँ होइन, तर त्यस्तो खालको त्यो भट्टीमा चाहिँ हामी जान्थ्यौँ, मोमो पनि बेसी हुने गरेर क्या।
हो हो हो, अह अह अह,
त्यो चाहिँ मेरो एकदम राम्रो इन्सिडेन्ट थियो भन्छ भनौँ न, चोरेको पैसाले मोमो खाएको भन्ने चाहिँ एउटा।
Nice nice. अनि लक्ष्मीजीको त्यस्तो केही छ?
मेरो त खासै केही छैन त्यस्तो मलाई याद आएन।
फर्स्ट टाइम मोमो कहिले खाइयो याद छ त्यस्तो?
म जब त्यही 9-10 इयर्सको हुँदाखेरि खाएको थिएँ, तर खासै त्यस्तो लागेन, तर हल्का हल्का।
मोमो कति मनपर्छ त? हल्का। ओके, ठिक छ। अब यो चाहिँ यो मोमो पनि मनपर्छ होला होइन, मोमो मिठो पनि छ अनि पिरो पनि छ। सुरु गरौँ है त म:म खाने कथा।
Okay, let's do it.
सुरुमा कसलाई सोधौँ क्वेसन चाहिँ? ल, यो सोको एउटा के भन्ने कोइन्सिडेन्स भनौँ न होइन, लेडिज फर्स्ट चलिरहेको छ कि।
ए, oh, that's nice.
ओके, लक्ष्मीजीलाई पहिलो प्रश्न होइन, अलिकति रमाइलो खाले सोधौँ है त।
Okay.
अब नेपाली साङ्गीतिक क्षेत्रको दुईजना हस्तीहरू होइन, सुगम पोखरेल दाई अनि शिव परियार दाई चाहिँ दुईजना मिलेर एउटा गीतमा सङ्गीत भर्न चाहिँ दुईजनालाई चाहिँ 3 दिन लागेछ कि होइन भने, अब न्यु बज्राचार्य दाई होइन, उहाँलाई चाहिँ त्यही गीतमा सङ्गीत भर्न चाहिँ कति दिन लाग्छ होला?
हजुर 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 भने
बुझियो प्रश्न?
प्रश्न चाहिँ सुरुमा रिपिट गरिदिन मिल्छ जति पनि, त्यसपछि अनि 20 सेकेन्ड टाइम है।
ओके, भनिदिनुहोस् त। ओके।
सुगम पोखरेल दाई र शिव परियार दाई दुईजनालाई चाहिँ एउटा गीतमा सङ्गीत भर्न चाहिँ 3 दिन लागेछ होइन।
हजुर।
अब त्यही गीतलाई चाहिँ न्यू बज्राचार्य दाईलाई चाहिँ सङ्गीत भर्न कति दिन लाग्ला? 20 सेकेन्डसम्म जतिवटा भन्दा पनि पाइन्छ, जतिचोटि भन्दा पनि पाइन्छ। दुईजनालाई चाहिँ 3 दिन लाग्यो होइन। न्यू बज्राचार्य हो नि त फेरि, उहाँलाई चाहिँ अब कति दिन लाग्ला?
तिनजना ए हजुर, तिनजनालाई चाहिँ दुई ए दुईजनालाई चाहिँ 3 दिन भयो। I don't know, खोइ थाहा भएन।
पास भयो प्रयत्नलाई।
पाँच।
एन्सर त मलाई पनि थाहा छ नि, तर पनि भन्नु पर्दाखेरि चाहिँ नामै न्यू छ, फेरि न्यूमा पनि नाममा पनि केही होला फेरि है।
सरी।
त्यस्तै त्यस्तै केही छ है।
त्यसो है, नयाँ नयाँ हो नि त, न्यू भनेपछि न्यू भयो। दुईजनालाई 3 दिन भनेपछि 1.5 1.5 days गऱ्यो भने पनि एकजनालाई त 3 दिन, दुईजनालाई 3 दिन लाग्यो भने एकजनालाई चाहिँ 3 दिन 6 दिन त लाग्छ होला एकजनाले गऱ्यो भने है, हिसाब गऱ्यो भने, म्याथमेटिकली गयो भने चाहिँ, म्याथमेटिकली चाहिँ गयो भने।
म्याथमेटिकल त एकदम दामी हो।
अब नाम अनुसार न्यू गऱ्यो भने चाहिँ एक दिनमै स्योर हुन्छ होइन, तर म्याथमेटिकली गयो भने चाहिँ 6 दिन लाग्छ होला।
हजुर।
दुईजनाकै प्रश्नको उत्तर मिलेन होइन, स्याडली चाहिँ होइन। अब म्याथमेटिकल हिसाबले गयो भने त मिल्छ होला होइन। मैले प्रश्न सोद्धा भनेको थिएँ नि त, पहिला चाहिँ शिव परियार दाई र सुगम पोखरेल दाईले एउटा गीतमा सङ्गीत भरिसक्नु भयो नि त।
ए
ओके,
न्यू बज्राचार्य दाईलाई टाइमै लागेन कि गीतमा त सङ्गीत अलरेडी भरिसकियो नि त।
ए ए okay
ए ए ए ए okay okay
3 दिन लगाएर उहाँले सङ्गीत भरेकोमा फेरि गीत सङ्गीत भर्नु परेन नि
nice nice.
okay
त। त्यस्तो अब एक एकवटा मोमो खानु पऱ्यो।
okay, let's do it होइन।
आया, कुन खाम त?
मोमो दिन्छ ठुलो रहेछ यार,
एउटा दुइटा चाहिँ सानो पनि छ।
खुर्सानी न, खुर्सानी कति धेरै छ, मैले खाएँ त।
ल जय होस्। टिस्यु साइडमा छ है। पिरो मिठो
ठिकै छ अहिलेसम्म त होइन। एकछिनपछि पिरो हुन्छ जस्तो लाग्यो।
मोमो पनि मिठो रहेछ।
मोमो त मिठो छ।
नाइस। अब प्रयत्नको पालो भयो, सोधौँ प्रश्न।
एकैछिन है।
ल
ओके,
अब यत्रो भयो नि त, 11 वर्ष भइसक्यो होइन सङ्गीत फिल्डमा लागेको।
सरी,
सङ्गीतको अन्त्यमा चाहिँ के पाइँदो रहेछ त?
त
या नाइस नाइस नाइस।
होइन,
त सङ्गीतको अन्त्यमा त नै पाइन्छ होइन।
मेरो त अझै सकेको छैन।
0.1 प्रयत्नको नाइस है। अब प्रयत्न अब फर्ममा आए जस्तो लाग्यो मलाई।
धेरै पिरो भयो?
पछि फेरि थप्दा जस्तो लाग्यो।
छैन धेरै।
बकुल्ला त थाहा छ नि होइन, सेतो बकुल्ला क्या। हामी पहिला पहिला यो पामे साइडमा पुरा धानको पानी भएको उसमा बस्थ्यो नि बकुल्लाहरू।
हजुर हजुर
त्यो बकुल्ला याद गर्दा कहिले त्यो एक खुट्टामा उभिन्छ क्या बकुल्ला क्या, एक खुट्टा उचालेर बस्छ क्या, किन होला?
हजुर। कस्तो गाह्रो क्वेसन मलाई चाहिँ।
हुन्छ क्या कन्सेप्ट फेरि?
बकुल्ला छ नि बकुल्ला, एउटा खुट्टा उचालेर किन उभिन्छ अथवा किन बस्छ होइन?
उभिन्छ कि बस्छ?
उभिन्छ बस्छ एउटै भयो कि, एउटा खुट्टा उचालेर के बस्छ कि कस किन बस्छ?
20 सेकेन्ड
प्र्याक्टिस गरेको होला,
प्र्याक्टिस गरेको होला, अझै भन्न मिल्छ,
रेस्ट रेस्ट गरेको होला।
अझै अलिकति मिलेन है। एउटा खुट्टा उचालेर बस्छ किन होला?
उचालेर नि बस्छ र के के हो? उचालेर नि बस्न मिल्छ र के कस्तो?
अझै भएन। बस त्यो उभिन्छ बस्ने एउटै नर्मल्ली।
ओके, मेरो टाइम सक्यो।
टाइम सकियो नि त, प्रयत्नलाई पास भयो।
ओके, नो वरिज।
अनि मैले सानोमा सुनेको हो क्या, यो पढेको हो कि कहाँ सुनेको जस्तो लागेको थियो।
हो के?
बकुल्लाले अरूलाई झुक्काउनलाई चाहिँ उभिएको भन्ने चाहिँ थाहा छ होइन, रियल रिजन त।
त्यो चाहिँ फेरि रियल रिजन भयो कि यहाँ त अलिक फन्टुस चाहियो नि त।
ए भनेपछि एउटा खुट्टा लङ्गोटो थियो होला नि त्यो होइन? होइन,
ट्रिक त दामी नै हो तर भएन कि।
एउटा खुट्टा किन लुकाएर बस्छ?
ल सकियो, टाइम सकियो। तपाईँलाई आयो ल चान्स दिन्छु, आएको छैन?
आएन।
म एन्सर भनिदिन्छु है पहिला है, कि मोमो खाने पहिला?
हुन्छ हुन्छ, दुइटैले हान्नुपर्ने हो कि?
अब मोमो खाम अनि त्यसपछि सुन्छु त्यसो भए एन्सर चाहिँ।
दुइटैले खानु पऱ्यो। दुइटा खुट्टा उचाल्यो भने त उडिन्छ नि त।
ओके,
ए, त्यस्तो पो हो लजिक। आया।
ल मोमो खानु पऱ्यो कि एउटा।
चटनी साइड आउनु मिल्दैन है, चटनी अलिक नमिल्दो रहेछ कि।
नमिल्दा रहेछ। खाएँ त। मेरो मुख झन् सानो छ यत्रो त मोमो रहेछ।
प्रयत्नलाई प्रश्न सोध्नको लागि म रेडी भएँ, सोधौँ?
हुन्छ प्लिज।
प्रयत्नलाई प्रश्न, उफ्री उफ्री हिँड्छ, बाँदर होइन, रगत चुस्छ है, जुका पनि होइन, अनि मानिसको शरीरमा पनि घुम्छ क्या त्यो, तर जुम्रा होइन, के होला?
अँ मच्छर।
मच्छर त हिँड्दैन नि त, उड्छ नि त मच्छर त।
है, उफ्री उफ्री हिँड्छ होइन?
लक्ष्मीजीलाई आयो जस्तो लाग्यो कि?
यो त मलाई औडा गराएको थियो एकपल्टि, त्यही भएर।
उफ्री उफ्री हिँड्छ।
आयो? ल पास गर्नु भएन, टाइम स्टार्ट भयो है, 20 सेकेन्ड।
चिनी हो एन्सर होइन? ए
एकछिन।
ए
I give up यो क्वेसनमा चाहिँ।
ल पास है त। ल चिनी खाएर उत्तर दिनु, चिनी खानु न पहिला।
उप्या हो।
Right answer
उफ्रिया उफ्रिन्छ?
हो,
ओ
ए मलाई थाहा थिएन।
उपिया उफ्रिन्छ।
कस्तो डरलाग्दो पो हुन्छ त्यो उप्या त दाइ
हो, म जिन्दै देखेको छैन।
कहिलेकाहीँ चाहिँ त्यो अलिकति
कुकुरकोमा हुने टाइपको पनि हुन्छ होइन?
अँ
प्रयत्नको एन्सर पास भएर लक्ष्मीजीले मिलाउनु भयो नि त। प्रयत्नले दुईवटा
मैले
तिनवटा
मोमो खानु पऱ्यो
ए
मोमो त
कि।
दुइटा हो? ए सेट।
लास्टमा जसको प्लेटमा बेसी धेरै मोमो हुन्छ नि उसले जित्छ। अब जसको पहिला छिटो मोमो सक्यो ऊ चाहिँ हार्यो कि। अब दुईवटा खानु पऱ्यो प्रयत्नले।
ल सेट,
धन्न एउटा त मिलो।
पोइन्ट चाहिँ 1-1 छ।
अघि मैले एउटा मिलाएको थिएँ,
नाइस।
कस्तो पिरो नि।
तर प्रयत्नले पिरो खान सक्ने जस्तो लाग्यो मलाई।
अँ
बिस्तारै पिरो हुँदै आयो क्या बल्ल।
अब मलाई सजिलो सजिलो क्वेसन सोध्नुपर्छ। अब प्रयत्नको प्लेटमा 3टा मोमो बाँकी, लक्ष्मीजीको प्लेटमा 5वटा मोमो बाँकी। अब प्रयत्नले अलिकति एन्सर मिलाउनु पर्ने भयो। अब पालो पनि लक्ष्मीजीकै छ होइन, तपाईँले अब एन्सर मिलाउनु भयो जस।
अब फेरि सङ्गीतमै ब्याक हुने।
त्यस्तो फेरि मलाई।
अब भक्तराज आचार्यसँग पनि थियो होइन,
हजुर
ओम विक्रम विष्टसँग पनि थियो होइन, तर सुगम पोखरेलसँग छैन के। के होला त्यस्तो? भक्तराज आचार्य होइन, लेजेन्ड सिङ्गर होइन, उहाँसँग पनि थियो।
हजुर।
ओम विक्रम विष्ट होइन, नेपालको पपको किङ नै मान्नुपर्छ होइन, उहाँसँग पनि थियो होइन, तर सुगम पोखरेलसँग चाहिँ छैन क्या। टाइम स्टार्ट भयो।
ए हो
प्रयत्नलाई आएको हो। Out the box, out the box.
सोच्दैछु म।
ए हो, दारी सुन्दै।
Time पनि सक्यो, एन्सर पनि मिलेन होइन।
ओके
प्रयत्नलाई म एकचोटि क्वेसन फेरि भनिदिन्छु है, अलिकति मैले ट्रिक दिन्छु किनभने अघि दुईवटा मोमो खाएको भएर है।
अँ फेरि एकचोटि
हजुर।
यो त खुवाउनु पऱ्यो नि दुइटा।
लाइक क्वेसनमा एन्सर छ कि होइन।
अँ
भक्तराज आचार्यसँग पनि थियो, ओम
अँ
छ्या मैले बल्ल बुझेँ।
विक्रम विष्टसँग पनि थियो, तर सुगम पोखरेलसँग छैन।
अँ पनि पनि थिएन।
होइन हौ, एकचोटि फेरि
अँ भन्दा हुन्छ मैले मैले पोइन्ट पाउँछु भन्यो भने अहिले पाउँदैन।
अब प्रयत्नको एन्सर सुनौँ न पहिला।
थियो थियो थियो, त्यहाँ पनि थियो, यता छैन। थियो र छैन त डिफ्रेन्ट भयो होइन? थियो र छैन होला नि एन्सर होइन?
अलि भएन के,
पनि त होइन।
पनि पनि होइन।
सेट।
ल टाइम सकियो।
मिडल नेम हो।
मिडल नेम हो।
ओके।
सिट म आफै भइसक्यो।
तर के गर्ने अब, पछि भयो नि त।
ओके नो वरिज।
दुईजनाकै एन्सर मिलेन, एक एकवटा चाहिँ खानै पर्यो।
ए मेरो त सिद्धिन लागिसक्यो नि त मामा।
अलिअलि सन्चो भनेको थियो फेरि।
नसोचे यार है, बच्चाको नामले क्वेसनमा एन्सर छ भनेको मैले अघि, तपाईँले पछि बुझ्नुभयो होइन?
मलाई हिन्ट दिनु भएन तपाईँले, त्यही भएर।
होइन, त्यसैले प्रयत्नले दुईवटा मोमो खानु पऱ्यो नि, त्यो भएर हिन्ट दिएको।
हाम्रो अर्को एउटा सेगमेन्ट छ कि है, सेगमेन्ट चाहिँ को नाम चाहिँ फर्केर सुन्दा हो होइन।
ओ
अनि फर्केर सुन्नेलाई चाहिँ हामी अलिक बेसी नै सिरियसली लिन्छौँ कि, अनि त्यो गीतलाई चाहिँ हामीले अलिक रिभर्स गरेर सुन्ने प्रयास गर्ने होइन। अनि जस्ट हामीले यो कुन चाहिँ सङ हो चिन्ने प्रयास गर्ने हो होइन। म अब क्वेसनतिर लाग्छु है त।
ओके।
पालो चाहिँ प्रयत्नको होइन,
अँ मेरो पालो हो।
प्रयत्नको पालो। सुरुमा यस पुरानो गीतहरू कतिको सुनिन्छ
अलिअलि सुन्न त सुनिन्छ, अब सुनेको गीत हो भने त थाहा पनि पाइन्छ होला है।
होइन? त्यस कुनै बेला लास्टै हिट थियो कि यो गीत, अनि अब फिल पनि सेम सेम नै हो।
त्यसो भने सुनिन्छ होला। ओके,
सुनाइदिन्छु है त, मोबाइलमा छ है अलिकति। ल क्वेसन चाहिँ यस्तो छ है।
थाहा पाए जस्तो लाग्यो। च्यानकी परी हो क्या? अँ च्यानकी परी हो यो।
ला ल प्रश्न कम्प्लिट नहुँदै थाहा पाइदिएको होइन। राइट एन्सर च्यानकी परी हो होइन। प्रयत्नको नम्बर चाहिँ 2 होइन।
0.2 भयो, तर फेरि मोमो चाहिँ दुईवटा बाँकी छ, फेरि प्लेटको मोमो सकिनु भएन कि फेरि होइन, त्यो डबल कम्पिटिसन हुन्छ नि त यहाँ त।
मोमो पनि टु।
अब लक्ष्मीजीको पालो होइन,
मलाई चाहिँ गाह्रो लाग्दैन।
अलिकति तपाईँको जनरा भन्दा चाहिँ बाहिरको प्रश्न हो होइन, तर तैपनि हिट गीत चाहिँ हिट गीत हो, इन्टरनेटमा चाहिँ तहल्कै मचाएको गीत हो है, अनि गाउने मान्छे नै भाइरल हो खतरा होइन।
ए बाहिर
सुन्नु है,
दोहोरी गीत हो जस्तो लाग्यो।
सुनेको
दोहोरी गीत चाहिँ हो, दोहोरी गीत हो होइन।
त्यो रिसेन्टलीवाला फेमस भएको बहिनी
अर्को हिन्ट पनि दिन्छु। ओ हो हो, एकजना बहिनी एकदमै भाइरल हुनुभएको थियो एकचोटि।
नाम चाहिँ फेरि गीतै थाहा छैन, तर मलाई
अब उहाँको नाम भन्दा पनि गीत चाहियो, गीत पनि हिट छ होइन।
गीत के अरे त्यो के अरे म एकछिनै मलाई टाइम दिनु के चिया छानेको।
रिसेन्टली तपाईँको
यस
चिया छानेको ल दुईजनाले मिलाउनु भयो होइन, सङ्गीतसँग पावर हुन्छ भने जस्तै हो होइन।
खानु परेन होइन,
प्रयत्नलाई क्वेसन छ, अब सजिलो सोध्छु ल, सजिलो गाउँखाने कथा है त।
सजिलो।
सजिलो गाउँखाने कथा यस्तो छ, एउटा खम्बाले होइन, मात्र एउटा खम्बा के, एउटा खम्बाले नै घर धानेको के, के होला? गर्मी अनि यो असार साउन, हिँड चाहिँ त्यही नै हो।
खम्बाले घर तानेको, मलाई फेरि गाउँ खाने त फुट्टै आउन क्या।
गर्मी होइन, अनि यो असार साउन पोखरा।
छाता।
Right answer.
Okay
Okay 3 2। अब लक्ष्मीजीको पालो। मसँग दाँत छन् होइन, तर म खान सक्दिनँ।
हजुर।
मसँग दाँत छन् तर म खान सक्दिनँ। हिँड त मैले तपाईँलाई दिइहालेँ होइन, लेडिजहरूसँग चाहिँ प्रायः जस्तो धेरै टाइम चाहिँ उसँग हुन्छ होला।
प्रयत्नलाई पनि चाहिन्छ, तर फेरि मसँग दाँत छन् होइन, तर म खान सक्दिनँ क्या।
मसँग दाँत मैले खान सक्दिनँ।
अब त्यो मान्छे त्यो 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 चिजले चाहिँ खान सक्दैन क्या।
ए त्यो कुराले चाहिँ
दाँत छ है, त्यो चिज मसँग प्रश्न त त्यस्तै भयो कि मसँग दाँत छ तर म खान सक्दिनँ।
त्यो चिजलाई खान मिलेन।
लेडिजहरूलाई लाइक जोसँग जस पनि हुन्छ होला, उनीहरूसँग म्याक्सिमम् टाइम सँगै हुन्छ होला।
अब प्रयत्नलाई पनि चाहिन्छ क्या,
मसँग दाँत छन्।
हो र।
हो र दाइ?
तर मैले चाहिँ फेरि खासै युज गर्दिनँ।
ए हो,
हिँड्नु लट्स अफ हिँड्नु भयो।
कहीँ हो कहीँ हो कहीँ हो
राइट एन्सर है। अब प्रयत्नको पालो होइन, यो पनि त्यस्तै त्यस्तै खाले छ है। त्यो चिज के हो होइन, जुन तलमाथि चाहिँ जान्छ होइन, होइन जुन चाहिँ तलमाथि जान्छ तर एक ठाउँमा बसिरहन्छ क्या फेरि।
जान्छ। हजुर
त्यो चिज के हो जुन तल पनि जान्छ माथि पनि जान्छ तर फेरि एकै ठाउँमा बसिरहन्छ क्या।
तल पनि जान्छ माथि पनि।
प्रयत्नको
सास होइन,
यसमा चाहिँ हिँड्न नदिउँ ल,
तलमा जाने लिफ्ट पनि भयो, त्यो पनि होइन होला।
नजिकै है, यो चाहिँ भनिदिन्छु मैले, त्यस नजिकै छ होला।
नजिकै छ।
नाइस गेस थियो।
सास त होइन, सास हो।
सास होइन, अघि नजिकै थियो, एकचोटि
ए लिफ्टवाला चाहिँ नजिकै थियो। तलमाथि तल पनि जान्छ माथि पनि जान्छ, तर एक ठाउँमा बस्छ।
ओ पास पास पास।
ल पास है, एकदम नजिक गएर। ल प्रश्न बुझ्नुभयो भने तपाईँले?
बुझ्नु त बुझ्यो है, तर एन्सर चाहिँ धेरै आयो मलाई, त्यही भएर क्या।
एन्सर त थाहा भयो नि नभने मोमो दुइटा मात्रै।
ल तपाईँलाई चाहिँ 20 सेकेन्ड है, प्रयत्नको 20 सेकेन्ड सकिसक्यो होइन।
के हो होला? परेला,
परेला,
आँखाको परेला, के अरे पङ्खा, पङ्खा हो पङ्खा।
आँखाको परेला तलमाथि जान्छ। तर हामीसँग एन्सर कस्तो भने पछि हामीले कहिलेकाहीँ चाहिँ यस्तो हुँदो रहेछ कि ट्रिकी क्वेसनहरूमा अरू धेरै अप्सन, तर
अँ अँ अँ
टाइम टाइम सिधै सिधै।
हामीसँग भएकोलाई हामीले मान्ने गरेका छौँ होइन। टाइम सकियो। खास चाहिँ लिफ्ट भयो भनेको हो प्रयत्नले होइन, भर्याङ हो क्या, लगभग लगभग राइट नै थियो, तर हामीले यो यहाँको मान्नुपर्ने भएको हिसाबले तर एक एकवटा मोमो चाहिँ खानै पऱ्यो।
अँ ठिकै छ।
अब एउटा मात्रै बाँकी हुने भयो।
मलाई यस्तो पसिना पसिना भइसक्यो।
आज बेलुकासम्म चाहिँ खासै केही नहोला, भोलि बिहान चाहिँ गाह्रो हुन्छ।
ल अब प्रयत्नको प्लेटमा एउटा मोमो बाँकी, अब लक्ष्मीजीकोमा तिनवटा छ है। ल
अर्को चाहिँ
एउटा चोरलाई चाहिँ जेल सजाय भयो कि अदालतबाट होइन, जेल सजाय भएछ होइन। अनि त्यो जेल फेरि अनौठोको जेल रहेछ कि, जेल के जेल होइन, त्यो चोरलाई चाहिँ जेल लिएर गएछ, जेल चाहिँ अनौठोको जेल रहेछ कि।
कसको जेल? अँ
अनि त्यो चोरलाई आफैलाई चाहिँ तैँले चुज गरेर कुन कोठामा बस्ने तैँले चुज गर्न पाउँछस् भनेर होइन।
अँ
अनि कुन कुन कस्तो कस्तो कोठा छ त नि भनेर चोरले भने होइन। अनि जेलरले चाहिँ के भनेछ भने एक नम्बर कोठामा चाहिँ त्यहाँ 24 घन्टा आगो बल्छ, यति तातो छ कि त्यो आगो बल्छ, त्यो त छिर्ने बित्तिकै डेड हुन्छस् भनेछ होइन। अनि दोस्रो नम्बर कोठा चाहिँ फेरि त्यो नाइट्रोजन ग्यासले यति चिसो छ कि त छिर्ने बित्तिकै फ्रिज भएरै मर्छस् भनेछ होइन। अनि तेस्रो नम्बरको कोठामा चाहिँ 3वटा झन् लाइन सिंह छ होइन, जो चाहिँ 3 वर्षदेखि भोकै छ क्या, तँलाई त्यहाँ भित्र छिर्ने बित्तिकै तँलाई खान्छ होला, अब आफै भन् कुनमा बस्छस् भनेछ क्या जेलरले।
हजुर।
त्यो चोरले चाहिँ कुन चाहिँ कोठा चुज गर्दा ऊ सेफ होला? प्रयत्नलाई प्रश्न।
खुवाउने कसरी?
लक्ष्मीजीलाई आयो जस्तो छ कि, उहाँ त एकदम ह्याप्पी हुनुहुन्छ।
होइन, यो दुध खानु पाएर ह्याप्पी।
ए हो,
जेलै रोज्नु पऱ्यो होइन, कोठा रोज्नै पऱ्यो।
रोज्नै पऱ्यो फेरि।
मोमो चाहिँ डेन्जर हो।
एन्सर अनुसार चाहिँ म बाघको उनी रोज्छु होइन,
तर रिजन चाहियो फेरि।
बाघको ढोका खोल्ने बित्तिकै जेठालाई भित्र हाल्दैन नि त।
चोर हो नि त होइन, बाटो त होला नि त होइन, तर मिल्दैन कि, अझै रिजन चाहियो।
ए अँ अँ
त्यो त बाघ हो जस्तो लाग्छ है। बाघ मैले सोचेअनुसार त अब जेलरलाई भित्र छिराउने हो।
लक्ष्मीजीलाई चाहिँ होइन कण्ठ भइसक्यो, आइसक्यो है।
अँ, आयो जस्तो लागेछ खासमा।
3 वर्ष
के अरे दाइ?
ल ठिक छ।
3 वर्षबाट भोगाएको बाघसँग त एनर्जी नहोला नि होइन? त्यसो भने बाघ त्यही हो, एन्सरै त्यही हो।
ल राइट, तर यो एकदमै गाह्रो गरेर दिए पनि ल राइट एन्सर होइन। अब लक्ष्मीजीको पालो। पन्थी गल्लीमा चाहिँ माथितिरबाट चाहिँ
हजुर।
ट्रक पनि थाहा छ नि तपाईँलाई होइन, ट्रक कि अलिक ठुलै हुन्छ नि त ट्रक त, त्यो मालवाहक ट्रकहरू कि दुईवटा ट्रक ड्राइभर चाहिँ आउँदो रहेछ माथिबाट होइन।
हजुर।
अनि फेरि यता तलबाट अन्त ट्रिपर आतङ्क थाहा नि होइन, ट्रिपरले कति त्यस्तो दुईजना फेरि तलबाट चाहिँ ट्रिपर ड्राइभरहरू चाहिँ जाँदो रहेछ कि माथि।
अँ अँ।
त्यो पन्थी गल्ली त सानो सानो रोड छ नि त, कसरी पास भयो होला तिनीहरू?
सानो सानो छ।
ब्याक गरेर एउटाले
होइन, सँगै साइमल्टेनियसली नै गयो कि, सररै गयो कि, कसरी भयो होला त्यस्तो?
कसरी
प्रश्न एकचोटि फेरि।
रिपिट ल। पन्थी गल्ली त याद भयो नि होइन, पन्थी गल्ली।
पन्थी गल्ली बिचमा
अनि ट्रक पनि थाहा भएन, त्यो मालवाहकहरू ठुल्ठुलो ट्रकहरू, अनि ट्रिपर पनि थाहा भएन, अनि ट्रक ट्रिपर थाहा छैन होइन।
रियल ट्रक नि, रियल ट्रिपर नि।
हो, माथिबाट चाहिँ दुईवटा ट्रक ड्राइभर, तलबाट चाहिँ दुईवटा ट्रिपर ड्राइभर गइरहेको छ क्या।
ए, उनीहरू गाडी होइन, ड्राइभर मात्रै हिँडिरहेको छ खासमा।
त्यो ल राइट एन्सर होइन, अलिकति एक्सप्लेनेसन भएपछि चाहिँ भयो। प्रयत्नलाई आएको थियो र एन्सर पहिला आएको थियो?
पछि चाहिँ थाहा भयो मलाई, ड्राइभर मात्रै भनेपछि
ए ल ल डन। अब प्रयत्नलाई अन्तिम प्रश्न है।
लास्टमा म एउटा क्वेसन सोध्छु तपाईँहरूलाई।
प्रश्न चाहिँ यस्तो छ कि कपडाको छाला, फलामको हाड, खुम्चिँदा लट्ठी, खुल्दा आड।
खुल्दा 8
आड आड के
सुनेको हो क्या पहिला, मैले बिर्सेँ क्या।
सक्यो।
सकियो, प्रयत्नको समय सकियो। लक्ष्मीजीको पालो। बुझ्नुभयो प्रश्न?
छाता हो, छाता हो।
छाता हो।
अघि नै भने छाता त कसले सोधेको होइन?
ल सेम एन्सर हुने दुईवटा प्रश्न थियो कि।
अर्कोवाला क्वेसन।
ओके, पास भयो नि त प्रयत्नको। म प्रयत्न दुईवटा मोमो खानु पऱ्यो, एउटा मात्रै बाँकी छ। अब एउटा
एउटा मात्र बाँकी छ, बाँकी छ।
एउटा मात्रै।
खाएपछि होइन
अँ।
अभियसली प्रयत्नको चाहिँ प्लेटबाट मोमो सकियो।
अँ
यसको मतलब यो लक्ष्मीजीले चाहिँ यो सो जित्नु भयो होइन।
मेरो क्वेसन बाँकी छ।
प्रश्न प्रयत्नको बाँकी छ, त्यो चाहिँ हामीलाई होइन। अब सो जितेकोमा चाहिँ हामीले अहिले अब लकडाउन खुलेपछि घरमा पठाउँछु ल गिफ्ट चाहिँ। ओके अँ अँ
यो मेरो क्वेसन चाहिँ कमेडीवाला हो होइन, त्यो एक्ज्याक्ट त्यो रियालिटीको कुरा होइन, कमेडीवाला हो।
अँ
मैले पनि कतै सुनेको थिएँ एकचोटि मेरो प्रोग्राममा हुने बेलामा चाहिँ एउटा मेरो साथीको होस्टले चाहिँ मलाई त्यो क्वेसन एउटा क्राउडमा सोधेको थियो, म अकमक्क परेको थिएँ त्यतिखेर।
अँ ल मलाई पनि अचम्मको।
एन्सर चाहिँ दियो सबैले, तर रिजन दिन सकेन क्या होइन।
अँ ए नाइस। अँ 10 किलो मोमो एउटा प्लास्टिकमा।
10 किलो मोमो एउटा प्लास्टिकमा होइन, 10 किलो मोमो अर्को के अरे 10 किलो दाल भात तरकारी अर्को प्लास्टिकमा होइन, दुईवटा ट्याक्क लिएर एउटा मान्छे धरहरा चढेछ,
अँ अँ धरेर चढ्यो। अँ
धरहराबाट माथिबाट एउटै स्पिडमा फालेछ होइन, मोमो र भातको पोको दुइटै एकैचोटि, मोमो 10 किलो मोमो 10 किलो भात होइन फालेछ।
अँ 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 मोमो अनि भात होइन। अँ
कुन चाहिँ पहिला भुइँमा छोयो होला? ल भुइँमा चाँडो चाहिँ पहिला चाहिँ कुन चाहिँ खस्यो होला?
धरहरा त ढलिसक्यो नि त छ।
धरहरा छ ल भएको बेलामा होइन, भएको बेलामा गयो अरे।
ए ल हामी सबैलाई हो, तर म सबभन्दा पहिला म दिन्छु ल।
अँ सबैलाई अल जक्सन टिमलाई।
ए फेरि रिजन पनि चाहियो होइन।
10 किलो चामल भात 10 किलो मोमो, 10 किलो भनेको कतिवटा जति होला गोटा होला होइन।
भात मोमो
त्यो समातेर के गर्यो, धरहराको टपमा पुग्यो अनि छोडिदियो।
धरहरा चढ्यो, एउटै स्पिडमा छोडिदियो।
कुन चाहिँ तल पहिला तल भुइँमा आयो होला होइन, बराबर हुन्छ नि त।
वेट त बराबर छ होइन, एउटा न एउटा एन्सर त हुनै पऱ्यो नि।
अनि बराबर सँगै तल झर्छ क्या,
अगाडि फर्स्ट आउनुभयो।
एउटा न एउटा फर्स्ट आउँछ।
फर्स्ट एउटा आउनै पऱ्यो। It's tricky question, comedy रमाइलो रमाइलो क्वेसन।
होला मोमो खायो मोमो सो भइरहेको।
हिन्ट पनि दिन्छु, त्यसको रिजन दिनुपर्छ अब है, टाइम पनि धेरै हुन्छ होइन।
ल ल ल हिन्ट।
एन्सर चाहिँ मोमो हो होइन, तर रिजन चाहियो।
10 किलो मोमो यस्तो होला नि त।
मोमो अलि
ढुङ्गा होइन, मोमै थियो।
मोमो चाहिँ
पास गर्न पनि पाउँछ है अब। 10 9 8 7 आयो,
मोमो डल्लो हुन्छ नि त, निस्कियो बाहिर।
दाल भात त यस्तो हुन्छ होला नि कुट्दाखेरि।
एन्सर पाएन। 6 पाएन, एन्सरै पाएन।
ल ल ल ल एन्सर सुनौँ ल।
5 4 3 2 1 0 है।
गिभ अप गिभ अप, सबैले प्रयत्नलाई नै फिर्ता भयो प्रश्न। ल
किनभने मोमो चाहिँ फास्ट फुड हो अरे क्या।
नाइस नाइस, यो प्रश्न दिएकै मसँग
मैले नि कतै सुनेको क्या पहिला।
कस्तो दिमाग। Okay, thank you so much. Question पनि रमाइलो भयो होइन? कस्तो भयो प्रयत्न सो, कस्तो भयो, के छ?
एकदम रमाइलो।
रमाइलो भयो। Thank you Junction for everything, calling us in होइन। हाम्रो पोखराको म्युजिसियनहरूलाई सपोर्ट गरेकोमा एकदम धेरै धेरै धन्यवाद। बहिनीको नि भर्खरै अस्ति भर्खरै नयाँ गीत पनि रिलिज भएको छ, सुनिदिनु होला सबैजनाले, सपोर्ट पनि गरिदिनु, आभारी छौँ भने, अनि सपोर्ट पनि गरिदिनु होला बहिनीलाई मात्र होइन मलाई पनि होइन।
आभारी छौँ। ओके
जक्सनलाई पनि एकदम माया गरिदिनु, आफ्नो ठाउँको आफ्नो छिमेकी माया गर्नु परिहाल्यो होइन। त्यही भएर हामीलाई पनि सम्झिनु भयो, त्यसको लागि एकदम एकदम धेरै धेरै आभारी छौँ है। Thank you so much जक्सनलाई, thank you the whole team.
Okay, जय होस्। लक्ष्मीजीलाई त कङ्ग्रेचुलेसन, तपाईँले सो चाहिँ जित्नु भयो होइन।
ए हस्, thank you.
लकडाउनपछि चाहिँ दुईजनालाई म एउटा गिफ्ट चाहिँ साँच्चै पठाउँछु होइन, अघि रमाइलो गरे पनि होइन, दुईजनालाई पनि पठाउँछु।
ए हो,
Okay, अलिक गरौँको गरौँको अलिकति त्यो गोल्डन गोल्डन कलरको टाइपको क्या।
अनि प्रयत्नको एन्सर चाहिँ गरौँको गरौँको सँगै खस्ने टाइपको लिएर। ओके, अनि कस्तो भयो सो चाहिँ, कस्तो लाग्यो?
एकदमै रमाइलो एक्सपिरियन्स गर्नु पाएँ मैले। Maybe this is the first one पोखरामा चाहिँ यो सो है।
हजुर,
अनि रमाइलो लाग्यो एकदमै। अस्ति मैले हेर्न पनि हेर्थेँ यो युट्युबमा।
ओके, धन्यवाद।
सो अरू सबैजनाले पनि यो उहाँहरूको junction.com YouTube account subscribe गरिदिनु होला, अनि जक्सन सेयर पनि गरिदिनु होला।
ओके, धन्यवाद। सेयर पनि गरिदिनु होला होइन।
एकदमै रमाइलो छ, रमाइलो हुन्छ।
अनि हेर्ने दर्शकलाई पनि कस्तो लाग्यो होइन?
नेक्स्ट टाइम चाहिँ रक्सीवाला गर्नुपर्छ भनेर।
सर्ट हान्नेवाला।
Okay, thank you so much होइन। अब छिट्टै पोखरा नर्मल होस् होइन, आफ्टर लकडाउन फेरि हामी चाहिँ लेक साइड बसेर तालको छेउमा बसेर तपाईँहरूको गीत सुन्न पाइयोस्, हाम्रो पनि चाहना त्यही नै छ। Thank you so much, तपाईँहरू आइदिनु भयो। यो लकडाउन लगभग लकडाउनै छ भनौँ न अझै पनि, यो समयमा यसरी समय निकालेर आइदिनु भयो।
धन्यवाद,
Thank you so much, जय होस्।
धन्यवाद, जय होस्।
Thank you.
यो हप्ताको लागि दर्शकलाई मम खाने कथा यस्तो रहेको छ। एकजना नाच्ने, पाँचजना हेर्ने, चारजना लुक्ने। के होला? तपाईँलाई यदि यसको प्रश्नको उत्तर अथवा यो गाउँखाने कथाको उत्तर थाहा छ भने भिडियोको तल कमेन्ट गर्नुहोला। अब अस्तिको हप्ता दर्शकको लागि मम खाने कथा हाम्रो प्रश्न थियो, गनगने बुढीको भान्सै मिठो, र यसको सही उत्तर थियो माहुरी भने पनि यसको सही उत्तर मान्न सकिन्थ्यो। त्यस्तै माहुरीको मह भने पनि
र अब हामी लकी ड्र गर्न गइरहेका छौँ। लकी ड्र भन्दा पनि अब यो चिट्टा फुच्ने होइन, जसको नाम आउँछ उहाँले जित्नुहुन्छ रिचार्ज कार्ड 100 रुपियाँको। र तपाईँहरूले यो नाम जसको आउँछ तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेज जक्सन टिभीमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। लक्की को हुनुहुन्छ होइन, उहाँको एउटा नाम निकाल। ओके, पहिलो लक्की मान्छे हुनुहुन्छ, दर्शक हुनुहुन्छ होइन, विक्रम श्रेष्ठ। अस्ति पनि जित्नु भएको थियो उहाँले। ओके, अर्को नाम छ जमुना राणाभाट, र तपाईँलाई पनि धेरै धेरै बधाई छ, तपाईँले पनि जित्नु भएको छ 100 रुपियाँको रिचार्ज कार्ड। अर्को एउटा रिचार्ज कार्ड चाहिँ कसले जित्न सफल हुनुभयो भन्ने कुरा। ओके, र उहाँको नाम छ निशान सुवेदी। तपाईँ तिनैजनालाई धेरै धेरै बधाई छ।
तपाईँ तिनजनाले चाहिँ जित्नु भएको छ 100को रिचार्ज कार्ड। र तपाईँहरूले हामीलाई हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज जक्सन टिभीमा म्यासेज गर्नु सक्नुहुन्छ तपाईँको फोन नम्बरसहित। Thank you so much.